नमस्कार सबैलाई, मेरो नाम चाहिँ अमृत राई। अनि
नमस्कार सबैलाई, मेरो नाम चाहिँ आशिष राई हो। म धरान 17 सिमचोकमा बस्छु। धन्यवाद सबैलाई।
अनि के छ, हामी आराम कुशलै छौँ कि छैनौँ?
सन्चै छु। सन्चै छु।
अनि हामी फेयर फुटबल क्लबमा कसरी आबद्ध भयौँ, कसरी?
फेयर फुटबलमा खेल्दै गर्दा यिनीहरू बच्चे गुरुलाई भेटेको थिएँ। बच्चे गुरुले भन्नुभयो, अमित दाइकोमा जा, ट्रेनिङ गर्नु, म भनिदिन्छु भन्नुभयो। अनि त्यहाँदेखि चोकग्याम पनि हामी सिमचोकबाट खेलेको थियौँ। यहाँदेखि पनि अमित दाइलाई चिनेर अमित दाइले बोलाउनु भयो। अनि इङ्ग्लिस स्कुल पढ्, फ्रीमा पढ भनेर खुसी भएँ। 10सम्म फ्रीमा भनेर मम्मीहरूसँग कुरा गर्नुभयो। खुसी छु। आमाबाउलाई पनि भन्न चाहन्छु, म यहाँ खुसी छु भनेर।
अनि के छ अनि अब यहाँ सुरुमा आउँदाखेरि कस्तो फिल भयो? सुरुमा यहाँ पहिलोचोटि यो हाम्रो क्लबमा आउँदाखेरि कस्तो लाग्यो?
खुसी लाग्यो।
अनि?
खुसी लाग्यो, एकदमै खुसी भयो। मम्मीले पनि भन्नुभयो, नराम्रो बाटोमा नहिँड छोरा, राम्रो बाटोमा हिँड, तेरै लागि हो, पढ छोरा भन्नुभयो।
अनि कहिलेकाहीँ कसो के हामी के सोच दिमागमा कहिलेकाहीँ के आउँछ, म फुटबल खेल्दिनँ, क्लब बस्दिनँ भनेर कहिले सोच आएको छ?
छैन।
त्यस्तो पनि आउँछ अरे, म सुन्छु, हो?
मेरो चाहिँ।
अनि के यहाँ अब कन्टिन्यू बस्नु मन छ कि अब निस्किन मन छ?
कन्टिन्यू।
अनि राम्रो गर्नु मन छ, होइन?
हजुर।
अनि यो हाम्रो क्लबमा चाहिँ के के अझै राम्रो सुधार गर्नुपर्ने के के छ कुराहरू?
राम्रो सुधार?
हामीले गर्नुपर्ने सक्दो हामीले के गर्नु सक्छौँ?
अहिलेसम्म त ठिकै छ। अब तपाईँहरूले पनि गर्ने समय गर्नुभएको छ, खेलाउनु भएको छ, खेलाउनु भएको छ।
कस्तो लाग्छ हामीले टुर्नामेन्टहरू खेलिराख्दाखेरि, होइन, खेलिराख्दाखेरि चाहिँ तिमीहरूले कस्तो लाग्छ, म खेल्नु पाऊँ, म डिजर्भिङ हो, म योभन्दा राम्रो खेल्छु भन्ने चाहिँ सोच छ कि छैन?
छ।
अनि त्यसपछि ठिकै छ, त्यो छ भने अनि फ्युचरमा के बनिने इच्छा छ?
फ्युचरमा फुटबल प्लेयर बन्नु इच्छा छ, नेपालको जर्सी लाउनु मन छ।
अनि?
नेपाली जनतालाई आशिष भने नेपाल चिनाउनु ठुलो आशा छ।
अनि हाम्रो यो क्लबमा चाहिँ यो हाम्रो जुन फेयर फुटबल क्लब छ नि, यो फेयर फुटबल क्लबमा तिमी बसिरहँदा कस्तो जीवनमा गरेको के राम्रो कामहरू छ कि छैन त तिमीले गरेको? फुटबल खेलेरै तिमीले के गरेको अहिलेसम्म?
फुटबल खेलेर साथीभाइहरू पाएँ, दाइहरू पाएँ, दिदीहरूको साथ पाएँ, आमाबाउको साथ पाएँ, सबैको साथ पाएको छु। यसमा म खुसी छु।
अनि यहाँ सबैभन्दा आफूले यो क्लबमा खतरा लाग्ने प्लेयर, आफूले आफूले राम्रो प्लेयर चाहिँ को हो जस्तो लाग्छ?
खतरा राम्रो लाग्ने? खतरा राम्रो लाग्ने क्याप्टेन हाम्रो नेम्सोङ थापा मगर लाग्छ।
अनि नेम्सोङ दाइ हाम्रोमा टिममा भयो भने हामी जित्छौँ जस्तो फिल हुन्छ?
हजुर, एकजनाबाट जित्ने चाहिँ होइन, सबै टिमले जिताउने हो। तर उहाँ चाहिँ राम्रो छ, क्याप्टेन हो। क्याप्टेनले कराउँछ, भन्छ, माया मार्नु हुँदैन, क्याप्टेन भनेर सुन्नुपर्छ भन्ने चाहन्छु।
अनि अब भावी दिनमा हामी, अब आउने दिनमा हामी हाम्रो यात्रा काठमाडौँको छ, त्यो थाहा भइहाल्यो होला। त्यसमा पनि भरपर्दो प्लेयर तिमी एउटा, होइन?
हजुर।
अनि अब के छ, अब हामी काठमाडौँ गयो भने के हामी जित्न सक्छौँ?
जित्ने चाहिँ ठुलो आश छ। हामी सक्छौँ भनेर खेल्छौँ। वान टिम भनेर हामी टिम हो, हामी गरेर देखाउँछौँ। हारी पनि कति गोल खाऊँ, हारी पनि हार चाहिँ मान्दिनौँ। हार जित हुन्छ, यो भाग्यको खेल हो भन्न चाहन्छु।
अनि अहिलेसम्म हामीले विगतलाई फर्केर हेर्दाखेरि हामी फेयर फुटबल क्लबमा जोइन भइसकेपछि कतिवटा टुर्नामेन्ट खेल्यो, कतिवटा जित्यो, होइन, मैले त हिसाब गरे अनुसार चाहिँ हामीले लगभग लगभग टुर्नामेन्ट धेरै खेल्यौँ। धेरैमा पनि त अब हाम्रो चाहिँ लगभग लगभग कति यो वर्ष मात्र 2082मा, 82मा हामीले सातवटा खेल्यौँ, सातवटा पाँचवटा फाइनल पुग्यौँ, एउटामा हामी हार्यौँ डिआइजी कपमा, होइन?
हजुर।
अनि हामी एउटामा चाहिँ सुनखरी कपमा चाहिँ हामी हार्यौँ। र पाँचवटा विनर भइराख्दाखेरि चाहिँ कस्तो फिल भयो आफ्नो क्लबलाई गर्ने व्यवहार? यो अन्डर 13 भयो, प्याप्सन कप, अन्डर 14, फेरि अन्डर 14 प्रदेश, होइन?
हजुर।
अनि त्यो डिआइजी कप, डिपोर्ट कप के के खेल्यो, धेरै खेल्यो। अनि त्यहाँको एउटा महत्त्वपूर्ण सदस्य आफू नै आशिष राई आफू।
हजुर।
अनि आशिष राईले चाहिँ त्यत्रो टुर्नामेन्ट खेल्दाखेरि चाहिँ एक्सपिरियन्स कति बटुल्यो?
धेरै बटुलेँ।
अनि
खेलेँ, अरूहरूलाई अरूको नजरमा पर्नु सफल भएँ, अरूलाई खेलेर देखाएँ।
फेयर प्रो कपमा म योभन्दा राम्रो खेल्छु भन्ने त यस्तो इच्छा हुन्छ कि हुँदैन?
हुन्छ।
अनि
गर्नु सक्छु भन्ने इच्छा हुन्छ, मनदेखि इच्छा हुन्छ। योभन्दा पनि खतरा हुन चाहन्छु भनेर इच्छा बोकेको छु। एकपल्ट सफल हुन चाहन्छु।
अनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ आफूलाई, म राम्रो खेल्दा खेल्दै कहिलेकाहीँ मेरो भाग्यवश, होइन, दुर्भाग्यवश यो के अरे कहिलेकाहीँ चोटपटक लाग्छ, लाग्दाखेरि चाहिँ कस्तो यहाँ हाम्रो क्लबले गर्ने व्यवहारहरू कस्तो छ त्यहाँ आफूले?
राम्रै छ, क्लबले सक्ने गरेको छ, क्लबले पनि सक्ने गरेको छ। हातखुट्टा भाँच्यो भने क्लबले पनि सहयोग गर्छ भन्न चाहन्छु।
सबै गर्छ कि आधी मात्र गर्छ क्लबले?
सक्ने गर्छ क्लबले।
होइन, मतलब मैले भनेको जस्तै हाम्रो त अहिलेसम्म त्यस्तो दुर्घटना नै भएको छ एकजनाको, होइन?
हजुर।
युवाहाङ राई र के अरे युवाहाङ त धेरै भएन, तर युनेस गुरुङको साथी, होइन?
हजुर।
साथीको त धेरै नै भएको छ। त्यो गर्दाखेरि हामी सबै क्लबले नै गरे जस्तो लाग्छ कि युनेसको पनि पैसा खर्च भयो जस्तो लाग्छ? क्लबले मात्र गरे कि युनेसको पनि खर्च भयो?
क्लबले।
क्लबले मात्र गरिरहँदाखेरि चाहिँ आफूमा हुनुपर्ने खुसी लाग्यो कि व्यक्त लाग्यो लागेन?
खुसी लाग्यो।
म खेलेर घाइते भयो भने क्लबले हेर्छ भनेर
आशा छ।
अनि योभन्दा धेरै अब अझै माथि हाम्रो यो आफ्नो क्लबको आशिष राईको फ्यान्सहरूलाई चाहिँ के भन्न चाहन्छ?
मेरो फ्यानहरूलाई अहिले त सानै छु, सक्ने खेल्छु भन्न चाहन्छु। अब ठुलो भएर योभन्दा पनि अझै गेम बढाएर अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु मेरो फ्यानहरूलाई।
अनि अब ठिकै छ, अब भोलिको दिनमा अब आशिष राई यहाँ बसिरहँदा, होइन, यहाँ केही अप्ठ्यारो केही पऱ्यो भने उनीहरू कसलाई सम्झिन्छ सुरुमा? आफ्नो बाबा आमा पछाडि चाहिँ को हो त गार्जेन?
आमा बाबाजी, कोच।
कोच। अनि कोचले कहिलेकाहीँ गाली गरिरहँदा कहिलेकाहीँ, होइन, रिस उठ्छ, रिस उठ्दैन मनमा चाहिँ म छोडेर जान्छु भन्ने चाहिँ हुन्छ कि हुँदैन?
यस्तो चाहिँ कहिले कहिले हुन्छ।
तर फेरि के सोध्छ?
फेरि यस्तो त गर्नु हुँदैन भन्ने सोच आउँछ। गल्ती त हुन्छ भन्न चाहन्छु।
जस्तै हाम्रो यहाँ हाम्रो एउटा त्यो के अरे तिम्रो साथी के अरे युसेफले के भन्छ भने म यहाँ बसेँ भने म बनिन्छु जस्तो लाग्छ, त्यही भएर मैले गाली पनि खान्छु, होइन, कुटाइ पनि खान्छु, तर म यहीँ बस्छु भनेको त्यो चाहिँ हुनुपर्छ कि पर्दैन?
हजुर। पर्छ, मान्छे भएर इच्छा बोक्नुपर्छ भन्न चाहन्छु सबैलाई।
ठिक छ। अब भोलिको दिनमा अब आशिष राईले गर्ने व्यवहार क्लबप्रति चाहिँ के छ त?
क्लबप्रति क्लबले मलाई गर्ने समय गर्नुभएको छ। यसमा सबै मेरो कोच साथीभाइहरूलाई नमस्कार गर्न चाहन्छु।
अनि त्यो हाम्रो आँसु आएको चाहिँ त्यो हाम्रो बोर्डिङ स्कुलमा छिर्दाखेरि पहिलोचोटि त्यो चाहिँ एउटा छोटकरीमा हाम्रो यो हेर्ने महानुभावहरूलाई चाहिँ सुनाइदिनु होला नि त। त्यो म मेरो यस्तो आँसु आएको थियो भनेर त अस्ति भनेको थिएँ नि, जुन त्यसले चाहिँ मेरो मन पनि छुयो क्या, त्यसले त्यो शब्दले मन छुयो। के छ भन्नु पर्यो यहाँ माझ दर्शक माझ?
सुरुमा चाहिँ म हिमालय स्कुल पढ्थेँ। बाउले लेबर काम गर्नुहुन्थ्यो, दुःख साथमा दिदी र मलाई पढाउनुहुन्थ्यो। अनि यहाँदेखि हामी पढाउनु सक्नु भएन, फ्यामिली पढाउनु भयो। अनि यस्तोले नेपाली स्कुल पढ्यौँ।
नेपाली स्कुलमा हामी घरि चप्पलमा जान्थ्यौँ, घरि जुत्तामा जान्थ्यौँ, घरि के केमा जान्थ्यौँ। मिसहरूले भन्नुहुन्थ्यो, तेरो आमाले लुगाहरू दिँदैन भन्नुहुन्थ्यो। चित्त दुख्थ्यो होइन, आँसु आउँथ्यो।
अनि?
भन्नु सकिनँ। अनि सुरुमा अमित राई कोचले भन्नुभयो, प्रत्युष भाइ स्कुल भन्नुभयो, पर्सि दाइ स्कुल भने 10सम्म फ्रीमा भने खुसी भएँ। होस्टेलमा पनि बस्नु पाएँ, आफ्नो इच्छा पुरा गर्नु पाएँ भन्न चाहन्छु। खुसी छु।
अच्छा, अनि स्कुलको गेटमा देखिरहँदा चाहिँ किन आँसु आयो त?
स्कुलमा सम्झेर कुराहरू, पहिला सम्झेको कुराहरू आँसु आफै झऱ्यो। स्कुल देख्दा, राम्रो स्कुल पढ्नु पाउँदा, राम्रो लुगा लाउनु पाउँदा खुसी भयो।
ओके, ल, अब हाम्रो सम्पूर्ण हाम्रो क्लबको हाम्रो सबै हेर्ने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छ?
हेर्ने मान्छेलाई सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु।
अनि धेरै धेरै माया क्लबप्रति, होइन?
धेरै धेरै माया क्लबप्रति गर्नुभएकोमा, हामीलाई स्पोन्सरहरू गर्नुभएकोमा कहिले कहिले भन्न चाहन्छु। धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई।